Hello, good morning. आजको बिहानी म तपाईँहरूसँग सानो कुरा सेयर गर्नु मन पर्यो। विशेष गरिकन फेमस हुनुको लागि होइन है, भाइरल हुनुको लागि पनि होइन। के भन्दाखेरि चाहिँ आज बिहानै उठेँ अनि बिहानै उठेर अघि सधैँको जस्तै घरबाट निस्केँ। अनि निस्किँदै गर्दाखेरि बाटोमा कुद्दै कुद्दै अनि यहाँसम्म आइपुग्नुको लागि झन्डै मलाई 45 मिनट जस्तो लाग्यो यो जग्गासम्म आइपुग्न। अनि आउँदै गर्दाखेरि है गीतहरू सुन्दै थिएँ है, प्रभुको वचनहरू सुन्दै थिएँ र मनमा चाहिँ मेरो है कुराहरू खेलिरहेको थियो। अनि चाहिँ के आइरहेको थियो भन्दाखेरि चाहिँ लभ है, मेरै नाम हो लभ मेरै नाम हो। अनि लभ भन्ने कुरा चाहिँ के होला भन्दै क्या अब त्यति साह्रो प्रश्न आइरहेको थियो। अनि त्यो विषयमा चाहिँ म एकदमै घोरेर है अब गीत पनि सुन्दै थिएँ, मन मनमा के हो के हो के हो भन्दै पनि आउँदै थिएँ। अनि म बाइबल पढ्छु अघि, अनि बाइबलमा चाहिँ प्रेमको विषय, तर म के भेटेँ भन्दाखेरि चाहिँ तपाईँको लभ भन्ने कुरो चाहिँ अघि दुई प्रकारको हुँदो रहेछ अघि। लभ यानि प्रेम दुई प्रकारको हुँदो रहेछ। अनि प्रेम चाहिँ कसरी दुई प्रकारको भन्दाखेरि एउटा चाहिँ अघि आफूले गरिने प्रेम, अर्को चाहिँ आफूलाई गरिने प्रेम अघि, दुई प्रकारको यस्तै भनौँ न अघि। अनि आफूले गरिने प्रेम र आफूलाई गरिने प्रेममा चाहिँ के फरक रहेछ भन्दाखेरि चाहिँ, अनि मैले अघि नै भने है, म के लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्रलाई चाहिँ उहाँले हाम्रो निम्ति दिनुभयो, ताकि अघि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले चाहिँ के होस्, अनन्त जीवन पाओस् भनेर भनेको छ। अनि म यो प्रेमको विषयमा अनि प्रेमको विषयमा जब है मैले एकदम सोच्दै आइरहेको थिएँ, अनि यहाँ आएर मलाई मन पर्यो यो सेयर गर्नु तपाईँहरूसँग कि साँच्चै नै प्रेम भन्ने कुरो चाहिँ बलिदान हुँदो रहेछ है। प्रेम भन्ने कुरो चाहिँ अभिलाषा होइन, किनभने धेरैचोटि चाहिँ प्रेम चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ प्रेम है कसले तिमीले खाना खायौ, तिमी कस्तो छौ, राम्रै सुत्यौ, आफ्नो ख्याल है, अनि आफ्नो एकदमै स्वास्थ्यमाथि है भन्दै गर्दा चाहिँ के सम्झ, उसले त मलाई के गर्दो रहेछ, माया गर्दो रहेछ भन्छ। हो, राइट है, माया गर्दछ, त्यस कारण नै भनेको। तर पनि है प्रेमले मान्छेलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ बाइबलीय प्रेमले चाहिँ के गर्दो रहेछ, के सिकाउँदो रहेछ भन्दाखेरि चाहिँ सेक्रिफाइस है कि। प्रेमले चाहिँ मान्छेलाई चाहिँ सेक्रिफाइस गर्न सिकाउँदो रहेछ। कतिचोटि हामीले अघि एका दोस्रालाई खाना खायौँ, राम्रोसँग सुत्यौ, राम्रोसँगले त्यहाँनिर स्वास्थ्यलाई ख्याल राख है, ठिक समयमा सुत है, ठिक समयमा उठ है भन्दै गर्दा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ सायद त्यहाँनिर अभिलाषा पनि हुन्छ अघि, केही पाउनको लागि हामीले उसलाई अघि आफ्नो माया पनि देखाइरहेको हुन्छौँ। तर परमेश्वरले चाहिँ केही पाउनको निम्ति होइन, तर परमेश्वरले चाहिँ आज तपाईँ अनि चाहिँ केही पाओस् भनेर चाहिँ उहाँले प्रेम गर्नुभयो। त्यसै कारण उहाँले एकलौता पुत्र है, बाइबलले पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँ अनि मेरो निम्ति चाहिँ दिनुभयो। के को निम्ति भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ उद्धार पाओस्, अनन्तको जीवन पाओस् है, हाम्रो जीवन राम्रो होस्, हाम्रो जीवन सफल होस्, हाम्रो जीवनमा परमेश्वरले है हाम्रो जीवनमा त्यो राख्नुभएको कुराहरू पुरा भएको होस् भनेर चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो। अनि यही कुराहरू मैले सोच्दै आएको थिएँ है। अनि आज तपाईँ र मैले हामीले हाम्रो वरिपरिकाहरूलाई कसरी गर्छौँ है, हाम्रो इच्छा पुरा गर्न, त्यसले दियो म पनि त्यसलाई दिन्छु, त्यसले मलाई माया गर्यो म पनि त्यसलाई माया गर्छु भन्छौँ कि होइन, त्यसले मलाई दियोस् नदियोस् म त्यसलाई नगरोस्, म त्यसलाई माया गर्छु, त्यसले मलाई राम्रो सोचोस् नसोचोस् म त्यसलाई राम्रो सोच्छु भनेर हामी भन्छौँ कि या होइन, ए त त्यो त त्यो जस्तो त कोही छैन, त्यसको त अनुहार हेर्नु मन पर्दैन भन्छौँ है कि। धेरैचोटि हुन्छ त्यो सिचुएसन पनि हुन्छ, अनुहार हेर्नु पनि मन पर्दैन है। अब मेरो लाइफमा त मैले एक्सपिरियन्स गरेको छु है, यही वर्ष है, यो बितेको वर्ष मैले धेरै यस्तो कुराहरू एक्सपिरियन्स गरेको छु। अनुहारै हेर्नु मन नपर्ने मान्छेको अनुहारै हेर्नु मन नपर्नेसम्म पनि मान्छेले बनायो, तर मैले प्रभुलाई भने प्रभु thank you, तपाईँले मलाई सिकाउनु भयो। किनभने बाइबलमा नि, फेरि भनिहाल्छु ल, बाइबलमा नि मिठो कुरा चाहिँ के लेखेको छ भने चाहिँ मानिसमाथि चाहिँ भरोसा पर्ने व्यक्ति चाहिँ श्रापित होस् भनेको छ क्या। अनि आज साँच्चै नै ठिकै हो, हामी धेरैचोटि मान्छेलाई भरोसा परेर हामी प्रेम गरिपठाउँछौँ उसलाई है, उसलाई भरोसा गरेर हामी प्रेम गरिपठाउँछौँ, प्रेम गर्छौँ हगि, तर वास्तवमा चाहिँ हामीलाई यही थाहा हुँदैन रहेछ। साँचो प्रेम भन्ने कुरो चाहिँ बलिदान, सेक्रिफाइस है, कसैको निम्ति है, कसैलाई दिनु, कसैलाई अघि बढाउनु, कसैलाई लिफ्ट अप। आज हाम्रो जातिमा धेरै कुरा के हुन्छ, कोही बेला हामी खुट्टा तान्ने जाति भन्छौँ हो कि, खुट्टा तान्ने त्यस्तो होइन, प्रेममा त्यस्तो हुँदैन। प्रेमले कहिले पनि खुट्टा तान्दैन, प्रेमले कहिले पनि आरिस गर्दैन, प्रेमले कहिले पनि डाहा गर्दैन, प्रेमले कहिले पनि रिस गर्दैन। हो, रिस उठ्छ, रिस उठ्दैन भनेको छ, तर त्यो सधैँको निम्ति त्यसलाई रिसलाई कायम राख्दैन है, त्यो एकछिन उठ्छ भुलिहाल्छ है प्रेमले चाहिँ। अनि त्यस कारणले गर्दा प्रेम भन्ने एकदमै महत्त्वपूर्ण रहेछ। अनि यो बिहानी मैले यही कुराहरू है, जब म घरबाट निस्किँदै थिएँ अनि मैले यो कुराहरू बुझ्न सकेँ र मैले यसलाई सेयर गरेको, के कस्तो लाग्यो है तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद।